साथीहरू, यो सेकेन्डरी राउटर रहेको छ। यो चाहिँ भनेको मैले दुईटा घरमा एउटै वाइफाई सेयरिङ गरेर चलाउनको लागि लिएर आएको। एउटा घरमा वाइफाई जोडेको छ, त्यहाँबाट वायर लगेर 20-30 मिटर परतिर रहेको घरमा यो सेकेन्डरी राउटर जोडेर एउटै पैसामा दुईटा घरमा नेट राम्रोसँग चलाउनको लागि यो एलबी लिङ्क कम्पनीको मैले सेकेन्डरी राउटर लिएर आएको छु। यो चाहिँ भनेको हजुरहरू दुई घर मात्रै नभएर एउटै घरमा दुई तिन तला छन्, एक तलामा राम्रो वाइफाईको सिग्नल पुगेको छ, अर्को तलामा पुगेको छैन भनेदेखि त्यसमा पनि हजुरहरूले यो चलाउन सक्नुहुन्छ। अनि हजुरहरूले यसलाई चाहिँ तार बेगर वायरलेस पनि बनाउन सक्नुहुन्छ अनि तार लगाएर पनि बनाउन सक्नुहुन्छ। यो हजुरले सिधै मार्केटमा गएर मलाई सेकेन्डरी राउटर दिनुहोस् त भन्दाखेरि तपाईँले 1700-1800 यो खालको राउटर मजाले पाउनुहुन्छ हैन। अब तपाईँलाई तारको आवश्यकता छ भनेदेखि अब भित्रै खालको भित्रको लागि ल्याउनुहुन्छ भने वायर तपाईँले 1800-20 रुपियाँ मिटर पाउनुहुन्छ भने हजुरले बाहिरको लागि चाहिँ घाम पानीले नबिग्रिने खालको तार भन्नुभयो भने योभन्दा 10 रुपियाँ महँगो 28-30 रुपियाँ मिटर पर्छ। हजुरले सहज रूपमा पाउनुहुन्छ। उहाँले सबै क्ल्याम्पहरू लगाएर सेट गरेर दिनुहुन्छ। तपाईँले सिधै राउटर ल्याउने, घरमा टक्क लगाउने, तार टाङ्ने लगाउने, सट्ट चलाउने, केही कुनै समस्या छैन। कुनै पनि फाल्टु मान्छे खोज्नु पर्दैन। अब फाल्टु मान्छे खोज्ने बित्तिकै 1500 रुपियाँ चुना लाग्छ, सेवा शुल्क जसले पनि लिन्छ नि। हजुरले आफै गर्नुभयो भने सेवा शुल्कहरू केही पनि लागेन, एकदमै सजिलो छ। भिडियो हेर्नु होला, भिडियोमा सबै कुराहरू म तपाईँलाई मोबाइलबाट सेटअप गरेर देखाउन गइराखेको छु, कसरी यसलाई हामीले सेकेन्डरी किनेर त ल्यायौँ अनि चलाउने चाहिँ कसरी है, यही जानकारी रहेको छ। भिडियो राम्रो छ, मिठो छ, मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला। साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब यो खोलेर हेरौँ होइन, यसमा के के छ भन्ने कुराहरू। यसमा एउटा एडाप्टर छ है, त्यस पछाडि भनेको राउटर भइहाल्यो। अनि यसमा आउने भनेको चाहिँ एउटा यो इथरनेट केबल सानो हुन्छ, हामीले सँगसँगै छेउछेउमा कुनै ल्यापटपहरू लगाएर यसबाट हामीले चलाउन सक्छौँ अथवा यसलाई हामीले त्यही राखिराख्न पनि सक्यौँ। जम्मा हामीलाई चाहिने यही मेन दुईवटा हो। यो दुईवटाबाट हामीले वायरलेस बनाउनु छ भने त यतिकैले भइहाल्यो, अरू केही पनि चाहिँदैन। यसमा फेरि चारवटा एन्टेना देख्न सक्नुहुन्छ। यो एकदमै यसको मेन राउटरले जति सिग्नल पावर फाल्छ नि त्योभन्दा बेसी यसले एरिया कभरेज गर्छ, त्यति राम्रो हुन्छ यो सेकेन्डरी राउटर चाहिँ। एकदमै सजिलो छ है, हेर्नु होला ल। म तपाईँलाई ट्याक्क मिलाएर गर्छु, यसलाई म लाइनमा हालिदिन्छु पहिला। त्यस पछाडि यसको यहाँनिर लाइन हाल्ने ठाउँ हुन्छ, यहाँनिर म हालिदिन्छु। लाइनमा हाल्ने बित्तिकै यसरी पावर र वाइफाईमा रहेको बत्ती दुईवटा सँगै बल्छ हैन। एकछिन पछाडि हेरिसके पछाडि भनेको हामीहरूको वाइफाईमा जुन रहेको बत्ती हुन्छ त्यो बिलिङ हुन थाल्छ। यहाँ बिलिङ हुन थाल्यो, हेर्नु होला हैन। अब हामीले आफ्नो मोबाइल हेर्ने, यसमा यहाँनिर बिलिङ्क -4389 भनेर यसको नाम देखाएको छ हैन। अब यसलाई हामीले टच गरिदिने। यसमा चाहिँ भनेको पासवर्डहरू केही पनि हुँदैन, यहाँनिर सिधै चाबी लागेको छैन हैन। टच गर्ने बित्तिकै यो हाम्रो कनेक्टेड भइहाल्छ, केही गाह्रो छैन, एकदमै इजी छ सेकेन्डरी राउटर चलाउनको लागि चाहिँ हैन। अब यो कनेक्सन त भयो, तर के भन्दैछ भने कनेक्टेड विथआउट इन्टरनेट भनेर भन्यो क्या यसले हैन। यसमा किनभने हामीको त इन्टरनेट पाएको छैन। अब हामीले यति गरेर कनेक्ट भएपछि सिधै यसलाई ब्याक गरिदिने अनि हामीले गुगलको क्रोम खोल्ने। अनि यसको यहाँनिर जुनै पनि राउटरको पछाडिपट्टि लेखिदिएको हुन्छ यहाँनिर आइपी भनेर 192.168.16.1 भनेर लेखिदिएको हुन्छ। त्यही हामीले यहाँनिर यसलाई टाइप गरिदिने 192.168.16.1 भनेर हामीले इन्टर गरिदिने बित्तिकै यसको साइट खुल्छ। अब यसको माथि एडमिन लेखेको छ, मुनिपट्टि पासवर्ड के हो भनेर हामीलाई थाहा छैन भने एडमिन हो पासवर्ड, त्यही पनि कन्फर्म हुनको लागि चाहिँ यहाँनिर हेर्ने, यहाँनिर बकाइदा लेखिदिएको छ युजर एकाउन्ट PSW admin भनेर लेखिदिएको हुन्छ। त्यही हामीहरूले यहाँनिर लेखिदिने, पासवर्ड पनि एडमिन नै ADMIN, यति गरेर लगइन गरिदिने। एकदमै सजिलो छ है। अब केही गर्नु पर्दैन, सिधै हामीहरूले एडभान्समा टच गरिदिने है। एडभान्समा टच गरेपछि अरू केही नगर्ने, सिधै यहाँ मुनिपट्टि 2.4G wifi setting भनेर लेखेको छ, त्यसलाई हामीले टच गरिदिने। अब यहाँनिर हामीहरूले पहिला सुरुमा आफ्नो नाम र पासवर्ड यहाँनिर सेट गर्ने। यहाँ अहिले ओपन छ, देख्न सक्नुहुन्छ। म यहाँनिर नाम लेखिदिन्छु DHFIBER fibre net लेखिदिएँ। त्यसपछि यो ओपन छ, ओपनलाई हामीहरूले WPA मा सिलेक्ट गरिदिने अनि मुनिपट्टि आफूलाई जे मन लाग्यो त्यही पासवर्ड हालिदिने। म यहाँनिर 8वटा 5 हालिदिन्छु, 1 2 3 4 5 6 7 8वटा हालिदिन्छु, 5 5। अब यसलाई एप्लाई गरिदिने। एकदमै इजी छ है, केही छैन। त्यसपछि हाम्रो यो डिस्कनेक्ट हुन्छ किनभने हामीले पासवर्ड चेन्ज गऱ्यौँ। अब फेरि हामीले अघिको ठाउँमा जाने, फेरि वाइफाई सेटिङमा हेर्ने। यहाँनिर अब अघि हाम्रो डिएच फाइबर नेट देखायो, अघि अर्कै यसको नाम देखाइरहेको थियो भने अब डिएच फाइबर नेट देखायो अनि चाबी लागेको पनि देखायो होइन। हामीले पासवर्ड सेट गरेका छौँ, यसलाई फेरि टच गरिदिने अनि त्यहाँ अघि हामीले लागेको 8वटा फाइभलाई हालिदिने, 1 2 3 4 5 6 7 8। यति गरेर कनेक्ट गरिसके पछाडि फेरि यो कनेक्ट चाहिँ हुन्छ, इन्टरनेट चलेको हुँदैन है। त्यही नै भन्छ, अघिको जस्तै नै भन्छ, सेम ही कनेक्टेड विथआउट इन्टरनेट भनौँ। अब साथीहरू यति गरिसके पछाडि केही गर्नु पर्दैन। यदि हामी यो तार इथरनेटबाट चलाउँछौँ भनेदेखि यसको सिधै ल्याएर अब काहीँ केही सेटअप गर्नु पर्दैन। मेन राउटरको लेन्थ 1 2 हुन्छ कुनैमा, कुनै 1 देखि 4 सम्म हुन्छ लेनहरू होइन, त्यसको कुनै एक ठाउँमा हालिदिने। उता यसको ल्याएर तपाईँको जुन यतापट्टि एउटा फाल्टु हुन्छ WAN भनेर लेखेको हुन्छ, ट्याक्क त्यहाँनिर ल्याएर यसलाई यहाँनिर हालिदिने, केही गर्नु पर्दैन। त्यसो गरिसके पछाडि हाम्रो यहाँनिर तेस्रो नम्बरको बत्ती बल्छ। अब हामीहरूको यहाँनिर हेर्नु होला कनेक्टेड विथआउट इन्टरनेट भनिराखेको छ। अब यहाँनिर चल्न थाल्छ। अब हेर्नुहोस् है, म यसलाई एकचोटि रिफ्रेस गरिदिन्छु। यसलाई अलिकति आइपी माथिको राउटरको आइपी पाउनलाई केही टाइम लाग्छ। यी अब कनेक्टेड भनिसक्यो हो, यी अघिसम्म विथआउट इन्टरनेट भनेको थियो, अब चल्न थाल्यो। यी फाइबर नेट कनेक्टेड भनौँ, किनभने यसले माथिको कनेक्सन भइसक्यो, तारबाट चलाउनलाई एकदमै इजी। अब हेर्नु होला, म एकचोटि चेक गर्छु युट्युब चलाएर। ए सरक्कैसँगले चल्न थाल्यो है, कुनै प्रब्लम छैन। अब यसैलाई हामीहरूले वायरलेस बनाउनु छ भनेदेखि चाहिँ सेम हामीले अघि जहाँ क्रोम खोलेका थियौँ त्यहीँनिर जाने। यहाँ फेरि पासवर्ड माग्यो होइन, त्यही अघि पासवर्ड थाहा छैन, एडमिन हालिदिने, ADMIN admin हालेर लगइन गरिदिने। अघि हामीले के गरेका थियौँ भनेदेखि एडभान्समा गएर 2.4G wifi सेटिङमा गएका थियौँ भने अब हामीले इजी सेटअपमा जाने। स्पिड टेस्टको मुनिपट्टि इजी स्टेप हुन्छ, त्यहाँनिर टच गरिदिने। अहिले हाम्रो वान एक्सेस राउटर मोड लेखेको छ भने मुनितिरपट्टिको सेकेन्ड वाइफाई एक्सेस रिपिटेड मोडमा गएर हामीले टच गरिदिने, अरू केही पनि पर्दैन। अनि यसले हाम्रो घरमा रहेको जुन वाइफाई हामीहरूसँग एक्सेस छ त्यो वाइफाई यसले आफै सक्सेस सर्च गर्छ। मेरो वाइफाई भनेको म यहाँ DKSNJ 2.4लाई सिलेक्ट गर्छु, ओके गरिदिने। अब त्यो वाइफाईको पासवर्ड हामीलाई थाहा हुनु पऱ्यो, त्यही पासवर्ड यहाँनिर हामीले लगाइदिने। मेरो पासवर्ड 980 यति गरेर एप्लाई गरिसके पछाडि सक्सेस हुन्छ। अब यो आफै राउटर रिबोट हुन्छ। राउटर रिबोट भइसके पछाडि यसले माथिको एक्सेस लिइसकेको हुन्छ अनि हाम्रो चल्न थाल्छ। म तपाईँलाई देखाइहाल्छु है, यहाँनिर हेर्नु होला है। राउटर रिबोट हुँदैछ, वाइफाई हेरौँ। यहाँ हाम्रो अहिलेको डिएच फाइबर कहाँनिर आउँछ, डिएच फाइबर नेट आइसक्यो, यसलाई म टच गरिदिन्छु। अब कनेक्टेड भयो, हेर्नुहोस् यहाँनिर। अब हामीले यसमा अहिले वायर जोडेका छैनौँ, हेर्नु होला। यसलाई हामीले रिपिटेड मोडबाट वायरलेस चलाइराखेका छौँ है। अब हेर्नु होला, म फेरि एकचोटि युट्युब खोलेर हेर्छु चल्छ कि चल्दैन। ए चल्न थालिसक्यो है, ए एकदमै मजासँगले ए है।
साथीहरू, तपाईँले आफ्नो मोबाइलमा डिस्क होम एप डाउनलोड गर्नुभएको छ कि छैन?
यसरी हामीहरूले यो सेकेन्डरी राउटर आफै सिधै पसलमा गएर किनेर ल्याएर मजासँगले जोड्न सक्छौँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला।